आज सुदूरपश्चिम रोयलले जर्सी रिभिल गरेको छ। अब सुदूरपश्चिम रोयल्सको तपाईँ मार्की प्लेयर पनि हुनुहुन्छ, कतिको एक्साइटमेन्ट छ सुदूरपश्चिम रोयललाई लिएर र यो उसलाई लिएर, गेमलाई लिएर?
अब एकदमै एक्साइटमेन्ट छु, किनभने यो नेपालको सबभन्दा ठुलो लिग हो। त्यसमा चाहिँ अब सुदूरपश्चिमबाट आफ्नो होम टाउनबाट खेलिरहेको छु र एकदमै एक्साइटेड छु। अब अरू गेम चाहिँ अब नोभेम्बर 30मा हेरौँला।
अहिले जसरी अब सुदूरपश्चिमले आफ्नो तयारी गरिरहेको छ, सँगसँगै सातवटा अन्य टिमहरूले पनि तयारी गरिरहेका छन्, जो साथीहरूले तपाईँसँगै बसेर खेलिरहेका छन्। अहिले अब चुनौती चाहिँ कस्तो देख्नुहुन्छ, प्रतिस्पर्धा कतिको कडा हुनेवाला छ यसपालि?
सबै टिम राम्रो छ, आठवटै टिम एकदमै राम्रो छ र अब हामीले अब ग्राउन्डमा जुन जुन डे म्याच हुन्छ त्यो दिन चाहिँ हामीले कसरी खेल्छौँ, कसरी आफूलाई प्रस्तुत गर्छौँ त्योमा चाहिँ भर पर्छ। तर इक्वली सबै आठवटै टिम राम्रो छ।
दिपेन्द्र सिंह ऐरी भन्ने बित्तिकै अब नेपाली फ्यानहरूले अथवा नेपाली क्रिकेट समर्थकहरूले छुट्टै तरिकाको एउटा तपाईँप्रति माया सद्भाव छ। अब यो सुदूरपश्चिमले चाहिँ यसपालि तयारी कसरी गरिरहेको छ त, भित्री फरक के छ अरूभन्दा भन्ने पनि धेरैको चासो छ। के छ तयारी विशेष चाहिँ सुदूरपश्चिमको तपाईँ भएको टिमको?
अब अहिलेसम्म अब म्यानेजमेन्ट टिमले एकदमै राम्रो कुरा गर्नु भइरहेको छ, कामहरू हरेक प्लेयरहरूसँग कुरा गर्नु भइरहेको छ र आफ्नो ठाउँमा प्र्याक्टिसहरू पनि गरिराख्नु भएको छ। र म पनि अब एज अ मार्की प्लेयर मलाई पनि प्लेयरहरूले सोधेर अब कुन रोल कहाँनिर के गर्ने हो भनेर त्यो पनि हामी त्यसरी नै भित्रबाट अब त्यो स्ट्राटेजी गरिरहेको छौँ, त्यही हो।
एकछिन ल दिपेन्द्र,
अहिले
तपाईँको टिममा 6जना तपाईँहरूकै ठाउँको सुदूरपश्चिमको प्लेयरहरू छ होइन, कोच पनि सुदूरपश्चिमकै हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँले जति बेला तपाईँ लकी नै हुनुभयो सुदूरपश्चिममा जाँदाखेरि, लास्टमा चिटा पर्दाखेरि तपाईँ नै पर्नुभयो होइन।
हजुर हजुर
टिम ब्यालेन्स अब तपाईँले अत्तरियामा पनि पहिला क्याप्टेन भएर बन्नुभएको थियो डिपिएलमा पनि होइन, त्यति बेला पनि सुदूरपश्चिमको धेरै प्लेयरहरू थियो।
हजुर हजुर।
स्पेसल के हुन्छ सुदूरपश्चिमको प्लेयरहरूसँगै हुँदाखेरि फरक टिममा?
अब आफ्नो सुदूरपश्चिमबाट जस्तै अब खेलिरहेको प्लेयरहरू हुन्छ, जस एटलिस्ट मलाई पनि थाहा हुन्छ कि सुदूरपश्चिममा कस्तो क्वालिटी छ, किनभने म पनि सुदूरपश्चिमबाटै खेलेर आएको र सुदूरपश्चिमले लास्टसम्म कसरी लड्छ भनेर। सो त्यही नै हो क्वालिटीहरू।
तपाईँको नम्बर 2 अलराउन्डर होइन, अहिले त नेपाली प्लेयर कुनै पनि प्लेयर पहिलोपटक परेको नम्बर 2मा होइन।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँलाई जति आशा एक्सपेक्ट हुन्छ नि प्लेयरहरूबाट, तपाईँबाट, त्यसले के प्रेसर छ टिममा?
हजुर। त्यस्तो केही पनि छैन, आफ्नो काम गरिराख्ने हो। जस्तै अब प्र्याक्टिस गर्ने काम, हार्ड वर्किङ, अब त्यसको पछाडि त्यो काम गरिराख्ने हो। अगाडि अब यो हुन्छ त्यो हुन्छ भनेर प्रेसर गर्नुपर्ने केही पनि कुरा छैन। जे प्र्याक्टिस गर्छौँ त्यही नै अगाडि आउँछ म्याचमा।
जसरी अब यो सुदूरपश्चिम रोयल्सको यो एन्थम सँगै छ, मैदानमा तुफान सुदूरपश्चिमको शान होइन। जसरी तपाईँले वर्ल्ड रेकर्ड तोड्नु भएको छ एउटा इन्डियन क्रिकेटको जो एकदमै ठुलो नेम हो, सिक्स सिक्सेस हानेर होइन, यो अहिलेको यो फ्रेन्चाइज, यो सुदूरपश्चिम फ्रेन्चाइजबाट पनि देख्न सकिन्छ तपाईँले सिक्स सिक्सेस हानेको?
अब त्यो कहिलेकाहीँ हुने कुरा हो सिक्स सिक्सेस ओभरमा, अनि त्यो नाइ भन्न सकिँदैन, क्रिकेटमा केही पनि हुनसक्छ। सो आगामी दिनहरूमा, आगामी म्याचहरूमा पनि हेर्न सकिन्छ।
किनभने अब तपाईँ सुदूरपश्चिमको मार्की प्लेयर भइसकेपछि एक प्रकारको दर्शकको पनि एस्पेक्ट हुन्छ होइन, किनभने तपाईँको नाम पनि टाइगर छ, यता सुदूरपश्चिम रोयल्सको यो लोगोमा पनि एउटा टाइगरकै ऊ छ होइन। अगाडि सरले पनि भनिराख्नु भएको थियो, यो संजोग हो कि यो तपाईँको नाम टाइगर भएर यो लोगोमा पनि यो टाइगरको यो राखेको हो?
अब त्यो गोला पर्ता गर्दाखेरि अब एज अ लक्की नै भनौँ न, सुदूरपश्चिम अब उठाउँदाखेरि त्यही सुदूरपश्चिममै परेँ। अब नाम सबैले मलाई टाइगर नै भन्छ, सो अब लक्की नै भन्नु पऱ्यो।
यो लोगोको बारेमा के भन्न चाहनुहुन्छ? यो तपाईँकै नाम राखेर बनाइएको हो कि या के हो?
त्यो त थाहा भएन, सायद नामले होइन होला मेबी।
खुसी लाग्यो।
अब टाइगर भनेर अब सुदूरपश्चिम सबै अब आफ्नो ठाउँको सबैलाई नै टाइगर नै भनिन्छ, सबैजना त्यस्तै हुन्छ, सो त्यही भएर राखेको होला।
अब प्रशिक्षक पनि हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ होइन, अब उहाँदेखि कति एस्पेक्ट गर्नुभएको छ कि हाम्रो टिमले थप उहाँको प्रशिक्षणमा एउटा थप एउटा राम्रो बलियो टिम बनेर चाहिँ अब अरूहरूसँग चाहिँ मैदानमा एक प्रकारको अट्याक नै गर्न सकिन्छ, एकदम टफ कम्पिटिसन गर्न सक्छौँ भन्ने खालको?
एकदम राम्रो छन्। अब हामीले त्यो भित्र ग्राउन्डमा अब प्र्याक्टिस गर्ने कुराहरूमा अब गुरुले हामीलाई भन्नुहुन्छ र त्यही अनुसारले हामी जान्छौँ र म्याचहरूमा अब त्यही भनिहालेँ, ग्राउन्डमा अब जसले राम्रो खेल्छ त्यो दिन जसले पर्फर्मेन्स गर्छ त्यसले नै जित्ने हो। Thank you.
जस्तो अहिले आठवटा टिमहरू छन् होइन, आठवटा टिममध्ये चाहिँ कुनै एउटा बलियो टिम देख्ने एउटा चाहिँ छान्नु पर्यो भने चाहिँ कुन छान्नुहुन्छ त्यस्तो चाहिँ?
लागेको तपाईँलाई?
टफ कम्पिटेटिभ को छ?
बलियो टिम अब सबै नै छन्। अब लुम्बिनी पनि राम्रो छ, कर्णाली पनि राम्रो छ, पोखरा पनि राम्रो छ। अब कसैलाई पनि अब T20 हो, गेममा केही पनि हुनसक्छ र सो अब कसैलाई पनि अब नराम्रो र राम्रो भन्न मिल्दैन, सबजना बलियो छ।
अरू टिम राम्रो छ भन्दै भन्दै गर्दाखेरि सुदूरपश्चिम चाहिँ कस्तो लाग्यो त तपाईँलाई? त्यसको त नामै लिनु भएन।
सुदूरपश्चिम पनि एकदमै अब ब्यालेन्स टिम छ र अब जित्नेछौँ हामी, त्यही नै हो। हस्, thank you.
हस्।
Thank you.
हस्, thank you.